हाय साथी तथा मित्रहरू, स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानल टिकाराम कान्छो भ्लगमा। आज तपाईँहरूमाझ युरोपको रोमानियाको बारेमा फेरि पनि विभिन्न जानकारीमूलक कुराहरू लिएर आएको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म रहेर हेरिदिनु होला, स्किप नगरिकन है त। आजको भिडियो कुन विषय अन्तर्गत छ भन्ने कुरा धेरै मित्रहरूले मेरो भिडियोको टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। यदि थाहा छैन भने आजको मेरो भिडियोको शीर्षक रहेको छ, पहिलो शीर्षक अर्थात् टपिक रहेको छ, तपाईँहरू युरोपका देशमा आउँदै हुनुहुन्छ भने तपाईँको आफ्नो आफन्त जन मान्छे भएन भने अन्य मुलुकमा गएर काम गर्न र जुन देशमा तपाईँ जानुभएको छ त्यस देशमा आफू बसेको कम्पनी छोडेर अर्को कम्पनीमा जान तपाईँको एकदमै गाह्रो हुन्छ। र दोस्रो टपिक अर्थात् शीर्षक रहेको छ, अन्य एजेन्सीहरू मार्फत जाँदाखेरि खर्च हुने, काम त जेना तेना मिलाइदिने तर त्यहाँ गएर तपाईँलाई टिआरसी कार्डहरू नबनाइदिने विविध समस्या हुनसक्छ भन्ने बारे आजको यी दुई टपिक अर्थात् शीर्षक रहेको छ। यी यसरी चलाउनु पर्छ। देख्न सक्नुहुन्छ मित्रहरू, यो फोर्कलिफ्ट चाहिँ यहाँको लोकलहरूले चलाउने गर्दछ। यतापट्टि पनि छ। हामी बाहिर कामदारहरूलाई चाहिँ यस्तो दिने गर्दछ। परिपट्टि चाहिँ अब कोलगेट, भाँडा धुने साबुन विभिन्न तिनी आउँछ कन्टेनरमा। आज चाहिँ आएको थिएन, एउटा कन्टेनरमा मात्र आएको थियो, त्यो सामान झारिरहेर भ्याइयो र यता ल्याएको छ। उल्तिर पल्तिर हामीलाई काम जता पर्छ त्यतै ल्याउने गर्दछ। अन्य ठाउँमा चाहिँ हाम्रो नेपाली दाजुभाइले अन्य चाहिँ हाम्रै साथीहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। धेरै मित्रहरूले अझै पनि स्वेटर लगाएको छ, टोपी लगाएको छ, नेपालतिर त निकै गर्मी छ भन्ने पनि सोध्दै हुनुहुन्छ होला। यहाँ चाहिँ अझै पनि जाडो छ है मित्रहरू, बाहिर चाहिँ एकदमै पानी परिरहेको अवस्था छ, चिसो चिसो मौसम छ अझै पनि। त्यो आज त्यति सहनै नसक्ने जाडो छैन, ठिक्कको एकदम मौसम छ। अब लागौँ आजको पहिलो टपिकतर्फ। आजको पहिलो टपिक रहेको छ, तपाईँहरू युरोपका विभिन्न देशमा आउँदाखेरि आफ्नो मान्छे आफन्तजन भएन भने गाह्रो हुन्छ भन्ने रहेको छ। हो मित्र, साँच्चीकै मैले एक वर्षको अन्तरालमा धेरै अनुभवहरू बटुलेँ, धेरै यहाँको केही कुरा जाने बुझेँ। तिनै जाने बुझेको कुराहरू तपाईँहरूलाई भिडियो मार्फत मैले सुनाउने बुझाउने गर्दछु। तपाईँहरू कतिपय आउनुभएको छ, यहाँ रोजगार गरिसक्नु भएको छ, कोही आउने तयारीमा हुनुहुन्छ, भिसा प्रोसेसिङमा हुनुहुन्छ। मैले यो एक वर्षको कार्यकालमा मैले के बुझेँ भन्दाखेरि तपाईँहरू जोसुकै अथवा जो मित्रहरू आउँदै हुनुहुन्छ, तपाईँहरूको आफ्नो नजिकको नातेदार, आफन्तजन, साथी मित्रहरू हुनुहुँदैन भने तपाईँको युरोपका अन्य देशमा होइन जान्छु, त्यहाँ गएर कमाउँछु भन्ने पनि तपाईँलाई निकै गाह्रो हुन्छ। एक त अब अहिले पढाइ गरेर युरोपका विभिन्न देशहरूमा अब कार्डहरू नबन्ने होइन, कहिले खुल्ने कहिले नखुल्ने विविध समस्याहरू अब सुनिरहन्छ, आइरहन्छ। त्यही पनि तपाईँहरू जस्तो अब जुन देशमा युरोपको मानव अब उदाहरणको लागि रोमानियामा आउँदै हुनुहुन्छ, तपाईँ आएको कम्पनीमा त्यति राम्ररी काम चलेन, काम नभएपछि तपाईँको अब दाम पनि हुँदैन। त्यसैले तपाईँ अन्य देशमा छिर्न चाहनु होला होइन, अन्य देशमा राम्रो छ अरे भनेर युरोपका विभिन्न देशहरूमा, त्यहाँ तपाईँको आफ्नो मान्छे भने गाह्रो हुन्छ। हो मित्रहरू, यहाँ एजेन्सीहरू धेरै हुँदो रहेछन्, तपाईँहरूलाई पैसा लिएर तपाईँलाई पठाउँछन्, नपठाउने होइन, तर तपाईँले एयरपोर्ट मात्रै टेकेर भएन नि त अर्को देशको। त्यहाँ गएर तपाईँले जुन सपना बुनेर जानुभएको छ त्यहाँ काम पाउनु पऱ्यो, काम अनुसारको दाम हुन पऱ्यो, तब मात्र पो त्यहाँ जानुको एउटा औचित्य हुन्छ। यदि तपाईँहरूले त्यस्तो दलाली लगाएर एजेन्सी मार्फत जानु भने तपाईँलाई गाह्रो हुन्छ। त्यही भएर मित्रहरू, युरोपको तपाईँ जुनसुकै देशमा आए पनि आइसकेपछि तपाईँहरू त्यहाँ राम्रो भएन, काम त्यति साह्रो चलेन भने अब दाम पनि हुँदैन, दाम नभएपछि तपाईँलाई अन्य ठाउँमा पनि जान मन लाग्ला होइन, अन्य काम पाइला अरू देशमा राम्रो दामसाम कमाएको सुनिन्छ बुझिन्छ, त्यता जान पाए ठिक हुन्थ्यो भन्ने तपाईँको सोच नआउने होइन, आउँछ। अब र घरबाट आउने क्रममा पनि अब जाउँ क्या अरे, अब राम्रो भए ठिकै छ, अब कमाइ भएछ नि, नभए अरू देश जान पाउँदो रहेछ नि त कार्ड सार्ड बनेपछि भन्ने त्यो सोच्नु पनि धेरै मित्र आउनुभएको छ जस्तो लाग्छ। हामी पनि त्यही सोच बोकेर आएका छौँ, तर यहाँ आएपछि निकै गाह्रो छ। त्यही भएर आफन्तजन हुनैपर्छ मित्रहरू, नत्र भने अन्य देशमा गएर काम गर्न नि अब गाह्रो हुन्छ।
ग्यारेन्टी हुँदैन नि त अरूले पठाएको के कसो होइन। आफ्नो नजिकको आफन्तजन साथीभाइ इष्टमित्रले होइन बोलाएर जाँदाखेरि त तपाईँको फिक्स हुने भयो, तपाईँको विभिन्न समस्या झेल्नुपर्ने अवस्था तपाईँलाई आउँदैन। र तपाईँको अब जुन युरोपका जुन देशमा जाँदै हुनुहुन्छ त्यसै देशभित्रमा तपाईँले अब सुरुमा गएको तपाईँको कम्पनी राम्रो भएन भने तपाईँ त्यही देशमै अब अन्य कम्पनी फेर्न चाहनुभयो, बदल्न चाहनुभयो भने पनि तपाईँको आफन्तजन हुनैपर्छ। नत्र भने अन्य दलाल मार्फत जाँदा तपाईँको गाह्रो हुन्छ, काम लगाइदिने त हुँदो रहेछ यहाँ पैसा खाएर। अब त्यसपछि अब त्यहाँ काममा त अब जेन तेन लगाइदिने, तपाईँको पछि अब कार्डहरू नबन्ने, यी विविध समस्याले गर्दा तपाईँले लिगल होइन इलिगल रूपमा बस्नुपर्ने समस्या हुनसक्छ, हुन्छ। त्यसैले मेरो एक वर्ष कार्यकालमा मैले साथीहरू के बुझ्ने भने युरोपका देशहरूमा आउँदाखेरि आफ्नो नजिकको आफूलाई हेल्प गर्ने, सहयोग गर्ने चाहिँ आफन्तजन, इष्टमित्र, साथीभाइ हुनै पर्दो रहेछ, नत्र गाह्रो छ मित्रहरू। यो त थियो पहिलो टपिक्सको बारे केही तपाईँहरूलाई जानकारीमूलक कुरा। यसरी चलाउनु पर्छ सर लयो। वारस भन्ने यो मित्रहरू भण्डारण गर्ने ठाउँ हो, उत्पादन गर्दैन यसले। उत्पादित भएका सामानहरू यसले स्टोर गरेर राख्ने, भण्डारण गरेर राख्ने। जहाँ जहाँ डिमान्ड आउँछ, जहाँ जहाँको माग आउँछ त्यहाँ चाहिँ प्याकिङहरू गरेर गाडीमा पठाउने काम गर्दछ। आजको हाम्रो काम यो कोकको बोतलहरू हामीले यसरी मिलाएका छौँ। यसको खासै गर्नु पर्दैन, यसको ढक्कनहरू कसरी खोल्नुपर्छ, कोही पाइपहरू लगाएको छ, यी पाइपहरू यतातिर हामी फालेका छौँ, यसरी मिलाइएको छ। अब यतातिर यसका ढक्कनहरू खोल्नुपर्ने हुन्छ अनि यस्ता यी बियरहरू आफ्नो केटामा मिलाएर राख्नुपर्ने हुन्छ। यतातिर बियरका सिलिन्डरहरू छ। मैले धेरै पहिला पनि तपाईँलाई भिडियो मार्फत देखाएको थिएँ। धेरै ठुलो स्टोर छ, धेरै ठुलो भन्नाले यो ठिकै ठिकैको छ। यसको उता देख्न जस्तो भित्ता उता परिपट्टि चाहिँ अब कोलगेट, भाँडा धुने साबुन विभिन्न तिनी आउँछ कन्टेनरमा। आज चाहिँ आएको थिएन, एउटा कन्टेनरमा मात्र आएको थियो, त्यो सामान झारिएर भ्याइयो र यता ल्याएको छ। ओल्तिर पल्तिर हामीलाई काम जता पर्छ त्यति ल्याउने गर्दछ। अन्य ठाउँमा चाहिँ हाम्रो नेपाली दाजुभाइले अन्य चाहिँ हाम्रै कम्पनीको कन्ट्याक्ट चाहिँ अब कपडाको वारसमा छ, धेरै ठुल्ठुला वारसहरू छन् योभन्दा। त्यहाँ पनि त्यस्तैको अब प्याकिङहरू गर्ने, पिकिङहरू विभिन्न कोही कसै कसैले कन्टेनरदेखि सामान अनलोड गर्ने, यी विविध विविध कामहरू हुन्छन्। यता देख्न सक्नुहुन्छ मित्रहरू, यो फोर्कलिफ्ट चाहिँ यहाँको लोकलहरूले चलाउने गर्दछ। यतापट्टि पनि छ। हामी बाहिर कामदारहरूलाई चाहिँ यस्तो दिने गर्दछ, अपेक्षा भन्दछ। यो इलेक्ट्रिक लिजा भन्छ पनि, इलेक्ट्रिक लिजा पनि भन्दछ। यस्तैले प्याकिङ गर्ने हो सामानहरू, एक ठाउँबाट अर्को ठाउँ सार्ने। यो इलेक्ट्रिक चार्जरद्वारा चल्छ। अहिले इलेक्ट्रिक चार्जर लगाएर राखेको छ। यो काम पर्दा चाहिँ सबै हिँडाल्ने हो। यसैमा चाहिँ यो चाहिँ हामी कामदारहरूलाई दिने गर्दछ। प्याकिङ पिकिङ गर्नेहरूले यहीमा सर हिँडाल्ने, सामान कहाँ कहाँ छ लोकेसनमा त्यहाँ गएर गर्ने गर्दछ। यो ठुलो धेरै माथि माथि सामानहरू राख्ने काम गर्दछ। यो प्रायः यहाँको लोकलले चलाउँछ, बाहिर कामदारले दिँदैन। यति माथि माथि राख्छ र 3-4 तला माथि भनौँ न।
भिडियोको दोस्रो टपिक अर्थात् शीर्षक रहेको छ
एजेन्सी मार्फत पैसा खर्च गरेर कम्पनी बदलेर जाँदा र कम्पनी बदल्दा र अन्य देशमा जाँदाखेरि विविध समस्याहरू हुन सक्छन् भन्ने बारे। अब लागौँ यसको चर्चा परिचर्चातर्फ। हो मित्रहरू, यहाँ तपाईँ जुन देशमा जानुहुन्छ त्यहाँ धेरै प्रकारका मानिसहरू छन्, धेरै प्रकारका यहाँ एजेन्सीहरू काम गर्नेहरू पनि छन्। तपाईँसँग पैसा लिएर अन्य देश पनि छिराउने पठाउने, अनि जुन देशमा हुनुहुन्छ त्यसै देशमा तपाईँलाई अब अन्य कम्पनीमा कामहरू मिलाइदिने, त्यस्ता यहाँ विभिन्न किसिमका व्यक्तिहरू छन्, एजेन्सी दलाली गर्नेहरू। तर ती मार्फत जाँदाखेरि तपाईँको अब विभिन्न समस्याहरू हुन सक्छन्। ठिक छ, तपाईँलाई जेन तेन अब काम त मिलाइदिएला पैसा खाएको भरमा, भोलि आएर त्यस कम्पनीले तपाईँलाई व्यवस्था गरेर तपाईँको कार्ड नबनाइदिएला, कार्ड नबनाइदिएपछि तपाईँ चाहिँ अब इलिगल होइन लिगल रूपमा बस्नुपर्ने हुन्छ। भन्नु मतलब कि सरी लिगल होइन इलिगल रूपमा बस्नुपर्ने अवस्था आउँछ। भन्नु मतलब कानुनी रूपमा होइन, तपाईँ गैर कानुनी रूपमा बस्नुपर्ने एउटा समस्या उत्पन्न हुनसक्छ। त्यही भएर त्यसको लागि पनि मेरो यो केही अनुभवहरू मैले बटुले अनुसार के भन्न चाहन्छु भने त्यसको लागि पनि तपाईँको आफ्नो मान्छे भएपछि त अब ग्यारेन्टी हुनुभयो, फिक्स हुने भयो होइन, ढुक्क हुने भयो नि त। ए मेरो कम्पनीमा काम पनि चलेन, पैसा पनि अब थोरै कमाइ हुने, यस्तै तपाईँ यत्रो लगानी लगाएर आएको छ, अब कहिले जाने घर गाह्रो छ नि त, कसरी घर परिवार चलाउने हो, ऋण धन गरेर आएको कहिले तिर्ने होइन, यी विविध समस्याहरू उत्पन्न हुन्छ नि त। त्यही भएर तपाईँको त्यसको लागि पनि आफ्नो मान्छे हुनै पर्दो रहेछ मैले बुझेको अनुसार। जस्तो तपाईँ आएको कम्पनी राम्रो भएन होइन, कमाइ पनि भएन भने, चलेन राम्रै भने अब तपाईँको आफन्तजन अब त्यसै देशभित्र छ भने ल है मेरो कम्पनी यस्तो यस्तो छ, मेरो कम्पनीले रिलिफ दिन्छ, तपाईँको कम्पनीमा म आउन चाहन्छु, त्यहाँ काम पनि चल्दो रहेछ, पैसा पनि राम्रै आम्दानी हुँदो रहेछ, म त्यता आउँछु भनेपछि उता तपाईँको अब आफन्तजन इष्टमित्र साथीभाइले अब ल आउनुहोस् न त भनेर तपाईँले हेल्प गरेर सहयोग गऱ्यो भने त्यहाँ गएर तपाईँ होइन ढुक्कका साथ जानु सक्नुभयो नि त। एजेन्सीले त के हो के होइन, आफ्नो नजिकको अब मित्र मार्फत गइयो भने त तपाईँको ढुक्क भएर होइन केही हुने छैन, त्यस्तो अब बोलाएको छ कि त्यहाँ जाउँ, अब त्यसपछि त्यहाँ गएर काम गर्ने अब होइन, अब काम अनुसारको पैसा पनि हुँदो रहेछ, त्यहाँ गएपछि अब पैसा पनि राम्रै कमाएका छन् तिनीहरूले भनेर अब त्यहाँ गएपछि तपाईँ ढुक्क हुनुभयो। त्यही भएर मित्र यो भिडियो मार्फत मैले अन्त अन्त्यमा के भन्न चाहन्छु भने तपाईँको युरोपका तपाईँको विभिन्न देशमा जहाँ आउनुहुन्छ तपाईँको चाहे त्यसै देशमा तपाईँ कम्पनी बदलेर बस्न चाहनुहुन्छ, अर्थात् यो युरोपकै अन्य देशहरूमा तपाईँ गएर काम गर्न चाहनुहुन्छ भने आफ्नो मान्छे हुनै पर्दो रहेछ, नत्र नि गाह्रो छ मित्रहरू। दलाली एजेन्सी मार्फत जाँदा के हो के होइन, ग्यारेन्टी त हुनु भएन नि, पैसा खायो अनि एयरपोर्टमा चाहिँ छिराउने काम पठाउने काम भएर मात्रै त भएन, त्यहाँ गएर हामीले काम पनि पाउनु पऱ्यो, काम अनुसार दाम पनि हुनु पऱ्यो, नत्र हामी त यहीँ टाढा आएको होइन र घर छोडेर बिचल्ली पऱ्यो भने त गाह्रो छ नि त, कसले हामीलाई सहयोग गर्ने, कसले उद्धार गर्ने। त्यसैले यी विविध कुराहरूमा चाहिँ एकदम सोच विचार गरेर आउनु होला। अहिले नेपाल मेन पावर एजेन्सीहरूले युरोप भन्दैमा मोटो रकम लिएर धेरै चाहिँ हामीसँग लगानी लिएर चाहिँ विभिन्न लोभ प्रलोभनहरू देखाएर पठाइरहेको छ, त्यो अनुरूप यहाँ छैन मित्रहरू। त्यसैले एकदमै सोच विचार गरेर एकदमै चनाखो भएर आउनुहोला, नत्र भने तपाईँको लगानी उठाउन पनि निकै हम्मे हम्मे पर्दो रहेछ। र मित्रहरू मेरो भिडियो हेरेर केही त्यस्ता तपाईँमा आज केही जिज्ञासाहरू छन् भने मलाई कमेन्टमा जिज्ञासा तपाईँले लेखेर छोड्नुहोला। मैले यहाँको जाने बुझेसम्म युरोको बारेमा अर्थात् यो रोमानियाको युरोपको रोमानियाको देशको बारेमा तपाईँको केही त्यस्तो जिज्ञासाहरू छन् भने कि मैले तपाईँलाई जाने बुझेकासम्मका कुरा तपाईँलाई सेयर गर्नेछु है त भिडियो मार्फत, अर्थात् तपाईँलाई कमेन्टमा पनि म छोड्नेछु भन्दै यस्तै यस्तै जानकारीमूलक लिएर फेरि अन्य भिडियोमा जोडिने बाचा गर्दै अहिलेलाई सम्पूर्ण मित्रहरूबाट यो टिकटिक कान्छो पनि बिदा हुन्छु। हस्त नमस्ते।
Yeah.